पाठ्यक्रममा खास गरी उद्यमशीलतामा काम गरिरहेको हाम्रो पङ्क्तिलाई कसरी जोड्ने र हामीले एप्रेन्टिससिपको कुरा गरिरहँदाखेरि एप्रेन्टिससिप मोडलमा आज पनि हाम्रो एजुकेसन सिस्टम गइरहेको छैन भन्ने लागेर नेपाल सरकारले अहिले त्यो मोडललाई अपनाउनुपर्छ, त्यो युनिभर्सिटीदेखि लिएर स्कुल एजुकेसनसम्म जोड्नुपर्छ। किनकि 9 to 12 जहाँ चाहिँ हामीले आज पनि टेक्निकल एजुकेसन, टेक्निकल धार भनेर छुट्टै धार निर्माण गरेर गइरहेका छौँ, त्यो धारसँग हाम्रो यो मोडललाई जोड्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। त्यसैले अहिले केही हामीले बजेटमा पनि नीति कार्यक्रममा पनि त्यसलाई स्थापित गरेर गएका छौँ। यसकारण म आज एकदमै खुसी मलाई किन लागेको छ भन्दा हामीले हिजोसम्म सिकायौँ, हामीले भन्ने गऱ्यौँ नेपालीहरू पढ्ने यहाँ तर अन्तर्राष्ट्रिय श्रम बजारमा जान सक्षम जनशक्ति तयार गर्छौँ भनेर भन्यौँ हामीले। त्यही नै हामी गलत भयौँ। हामीले नेपालको लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने प्रक्षेपण त बारम्बार गऱ्यौँ, तर हामीले के भन्यौँ भन्दा हाम्रो शिक्षण संस्थाले अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय रूपमा श्रम बजारमा गएर बिक्ने जनशक्ति तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले पनि भन्न छोडेनौँ। तर मलाई लाग्छ साँच्चीकै शिक्षालाई सबल बनाउने हो भने प्रतिस्पर्धी जनशक्ति तयार गर्नु सक्नुपर्छ, जसले आज विश्व अब अन्तर्राष्ट्रिय राष्ट्र भन्ने छैन, आज विश्व एउटा ग्लोबल जुन पर्सपेक्टिभबाट अगाडि बढिरहेको छ, ग्लोबल टु लोकल र लोकल टु ग्लोबल हामीले कसरी लिङ्केज स्थापित गर्ने, त्यसका लागि हामीसँग भएको जनशक्ति जसले पहिला नेसनमा कन्ट्रिब्युट गर्न सक्दा मात्रै उसले इन्टरनेसनली पनि कन्ट्रिब्युट गर्न सक्छ।